धेरै नमस्कार छ, धेरै साथीहरू आउनुभएको छ। अब विशेष गरी हाम्रो टोलीमा एकदमै हाम्रा जोसिला जाँगरिला साथीहरू हामीसँग छौँ। सबभन्दा सुरुबाट हाम्रो हुनुहुन्छ इन्डियाको गोविन्दा गायक। उहाँको फोटो ट्याक्कै हेर्दा गोविन्दा जस्तो पनि लाग्छ, तर गाउँदाखेरि चाहिँ गीत गाउँदा अलिकति समस्या छ उहाँको चाहिँ। फेरि के छ भन्दाखेरि त्यो थाप न थाप हातैमा के मायाको चिनो मायालु गर्दा मुख चाहिँ अलिक ठुलो हुन्छ, त्यो उहाँको आफ्नै विशेषता छ। म उहाँको फ्यान पनि हो। फेरि यति गीत सुन्छु, यति गीत सुन्छु, म मात्रै होइन मेरो ससुरालीतिर नि हिट हुनुहुन्छ उहाँ एकदमै। यतातिर हुनुहुन्छ एकदम हट एन्ड सेक्सी वर्षा। वर्षाको चाहिँ बोली सुनिँदैन फेरि, हेर्नुहोस् बोल्नुहोस् न, के अरे तपाईँको पालो बोल्नु भने नमस्कार म सबैजनासँग के भने के भने बुझिँदै बुझिँदैन। अब उहाँको पालो आयो प्रियङ्का। प्रियङ्का एकदमै she is very so beautiful, अङ्ग्रेजीमा नै आउँछ फेरि फ्याट्टै फ्याट्टै, एकदम मजाको पनि हुनुहुन्छ।
त्यो त भन्नु नै पर्दैन, सबैलाई थाहा छ।
यो टुरमा त यति रमाइलो भयो, यति रमाइलो भयो, हामी हाँसे कलाकार भन्ठानेको उहाँहरूले चाहिँ एकदमै धेरै हँसाउनु भएको छ। अनि बुहारी हाम्रो सिसा कलम बुहारी भन्छौँ हामी, एकदम पातली एन्ड स्विट, अनि धेरै यति माया गरेर आउनु भएको छ। हेर्नु त काठमाडौँदेखि यहाँसम्म आएको, फर्किँदाखेरि त हड्डी मात्रै बाँकी रहन्छ यिनको, गर्मी यस्तो छ। त्यसै गरी दिपक दाई हुनुहुन्छ। Hello, I love you very much Deepak दाई, सदाबार नायक भन्छु म। सदाबार के अर्थमा भन्दाखेरि म केटकेटी हुँदाखेरि नै पनि उहाँ यस्तै हुनुहुन्थ्यो, अब अहिले पनि यस्तै हुनुहुन्छ। उमेरले त डाँडो काटिसक्यो, तैपनि एकदम ह्यान्डसम बन्ने प्रयास गरेर यता कानको माथिपट्टि अहिले प्लटिङ गर्नुभएको छ, यहाँनिर कानको माथि प्लटिङ गर्नुभएको छ। तर अब उमेर गइसकेपछि जति प्लटिङ गरे नि त्यही हो, हेर्नुहोस् अब त्यस्तै छ। दिपा दिदी सबभन्दा मेरो एकदमै मनपर्ने दिदी हो उहाँ। उहाँको यसपालि बिहे गरिदिनु पर्ने छ। काहीँ केटो पाएको छैनौँ भने जस्तो केटो पाइँदैन, जहाँ जाँदाखेरि पनि दिपा दिदीको किन बिहे नभएको भनेर सोध्छन्। अनि यसपालि चाहिँ अब बिहे गरिदिने भन्ने छौँ। यता चितवनतिर नि कोही केटा हुनुहुन्छ भने तपाईँहरू मध्ये नि हात उठाउन सक्नुहुन्छ, एकदम खुल्ला अफर छ। जितु नेपाल दाई, फेरि हाम्रो जितु दाई त मेरो आफ्नै दाई, एकदम हाइट कम बुद्धि एकदम माथि भएको त्यस्तो विद्वान मान्छे हुनुहुन्छ मेरो दादा, मेरो लाला भन्छु नि म, डाइलग भन्दिनँ, अहिलेसम्म फिल्मबाट लिक नभएको एउटा डाइलग म भन्दैछु।
डाइलग भनेको छ बाबु।
भनेर।
एउटा डाइलग, एउटा भन्दा के भयो, फिल्मै लाग्न लागिसक्यो त अब भनिदिन्छु म। टेलरमा आएको बाहेकको एउटा डाइलग होइन। यो मालपोत कार्यालयमा यो ल्याप्चे लाउनु लगाएको, ल्याप्चे लाउँदा लाउँदा त चाल ल्याप्चे लाग्दै लाग्दैन, किन लागेन भनेर मैले यस्तो विचार गरेको त त्यसका बाजे फेसबुकमा लाइभ ठोक्दा ठोक्दै चक्रै गइसक्यो अरे। अब लगभग आजको कार्यक्रम सकिएको।
आगो चिलो।